हेर्न समेत नसकिने यो कुनै चलचित्रको दृश्य होइन। यो त विगत केही वर्षदेखि पर्यटकीय नगरी पोखरामा गराइँदै आइएको साहसिक कला हो। पश्चिमा मुलुकहरूबाट सुरु भएको यो कलालाई बडी सस्पेन्सन भनिन्छ। यो कलामा शरीरको छालालाई दुई ठाउँमा प्वाल पारेर त्यो प्वालमा हुक लगाइन्छ। त्यो हुकमा डोरी बाँधेर झुन्ड्याइन्छ। कुनै अर्को सहायता बिना मानिस झुन्डिन्छन्। नेपालमा यस्तो गराउने चलन भित्रेको धेरै भएको छैन। ट्याटु खोप्ने काम गर्दै आएका पोखरा घारीपाटनका भुवन थापाले यसको बारेमा थाहा पाएपछि विदेशी मार्फत यस्तो साहसिक कला आफैले सुरु गरे। विभिन्न कन्सर्टमा गएर थापाले बडी सस्पेन्सन गरिरहेका छन्। पोखराको लेक साइडमा बडी सस्पेन्सन लगायत शारीरिक परिवर्तन गराउने स्टुडियो नै खोलेर उनले नयाँ कामको थालनी गरे। हालसम्म नेपालमा बडी सस्पेन्सन गराउने थापा बाहेक अरू कोही छैनन्। विदेशमा भन्दा निकै सस्तोमा बडी सस्पेन्सन गराइने हुँदा नेपाल आउने पर्यटकको नयाँ गन्तव्य बनेको थापाको बुझाइ छ।
टुरिज्म सेक्टरबाट आउनेहरू यो टुरिस्टहरू चाहिँ कस्तो छ भने बाहिर एउटा कुरा एक्सपेन्सिभ भयो चार्ज, नेपाल एउटा चाहिँ अब फेरि अब त्यो ट्रेकिङहरू हाइकिङ गर्नुदेखि लिएर सबै कुराहरू राम्रो छ होइन। कोही अब मान्छे अब माउन्टेनमा क्लाइम्बिङ गर्नको लागि नै आउने होइन, अनि त्यो टाइममा नेपालमा पनि हुन्छ भने होइन, नेपालमा फेरि अलिकति प्राइस चिप छ, त्यो कारणले नेपाल आउँछ कि उनीहरू। मैले धेरैलाई गराइसकेँ।
बडी सस्पेन्सन विश्वका पर्यटकीय सहरहरूमा बढी गराइन्छ। पछिल्लो समय नेपाली युवा पुस्ता पनि यसप्रति आकर्षित हुने क्रम बढेको थापा बताउँछन्। बडी सस्पेन्सनका लागि नेपालीलाई 70देखि 90 डलर र विदेशी पर्यटकका लागि 150देखि 200 डलर थापाले लिने गर्छन्। बडी सस्पेन्सन गर्न 2 दिनदेखि कुनै पनि नसालु पदार्थ सेवन नगरेको हुनुपर्छ। सामान्य मानिसले हेर्न समेत नसक्ने यो साहसिक कला कोहीले पीडा थाहा पाउन गर्छन् त कोहीले तनावबाट मुक्त हुन, अलौकिक महसुस गर्न पनि यसमा सहभागी हुने गर्छन्। कोही कोही त झुन्डिएर ध्यान समेत गर्छन्। स्वस्थ विज्ञानले प्रमाणित गरेका औजार प्रयोग गरेर बडी सस्पेन्सन गरिने भएकाले शरीरलाई कुनै पनि किसिमको स्वास्थ्य समस्या नगर्ने प्रशिक्षणको भनाइ छ।
स्वास्थ्यलाई असर गर्छ भन्न चाहिँ मिल्दैन होइन। नर्मल्ली हामीले चाहिँ अब युज गर्ने निडलहरूदेखि लिएर सबै कुरा चाहिँ अब यो सुपर हाइजेनिक हो, मेडिकल इक्विपमेन्ट नै हो यिनीहरू। डक्टरहरूले जे युज गर्छ हामीले त्यही युज गर्ने हो। अनि प्लस तपाईँले एउटा कुरा सोधेको चाहिँ त्यो पनि एउटा पोइन्ट अफ भ्यू हो, त्यो बडीलाई इफेक्ट गर्छ कि गर्दैन भन्दा डिपेन्ड अपन पिपुल हो क्या त्यो। अब तपाईँलाई मलाई को बेसी डर लाग्छ म मर्छु भन्ने भयो भने त त्यो अभियसली हुन्छ होइन। मेन्टल्ली फिजिकल्ली त केही पनि हुन्न, उसको केही पनि हुन्न, मेन्टल्ली मात्रै पर्ने हो।
हुन त नेपाली समाजमा यस्ता क्रियाकलापलाई नकारात्मक ढङ्गले हेर्ने चलन छ, तर बडी सस्पेन्सन बिस्तारै सामान्य बन्नेमा थापा ढुक्क छन्। पछिल्लो समय नेपालको प्रकृतिसँग रमाउँदै खुल्ला स्थानमा गएर बडी सस्पेन्सन गर्न पोखरा आउने पर्यटकको संख्या बढ्दै गएको छ।